लगानीको दुनियाँ गाह्रो र कहिलेकाहीँ डरलाग्दो पनि हुन सक्छ। धेरैलाई लाग्छ सेयर बजार भनेको जुवा खेल्ने ठान्छन्। तर यो सत्य होइन। बेन्जामिन ग्राहमको किताब बुद्धिमान लगानीकर्ताले हामीलाई सिकाउँछ कि लगानी जुवा होइन, यो एउटा अनुशासित र तार्किक तरिका हो जसले हामी लामो समयसम्म आर्थिक रूपमा स्वतन्त्र बनाउन सक्छ। यो किताब, जुन पहिलो पटक 19मा छापिएको थियो, लगानीको दुनियाँमा अहिलेसम्म धेरै महत्त्वपूर्ण मानिन्छ। यसले लगानीकर्ताहरूलाई बजारको उतार चढावबाट जोगिन र आफ्नो सम्पत्ति बढाउनका लागि व्यावहारिक र समयले नै सिद्ध गरेका तरिकाहरू सिकाउँछ। यो भिडियोमा हामी ग्राहमको किताबका मुख्य कुराहरू सजिलो भाषामा बुझ्नेछौँ, जसले तपाईलाई एक बुद्धिमान र सफल लगानीकर्ता बन्न मद्दत गर्नेछ। ग्राहमको मुख्य शिक्षा भनेको मूल्य लगानी हो, जसमा कुनै पनि कम्पनीको वास्तविक मूल्य पहिचान गरेर मात्र लगानी गर्नुपर्छ भन्ने कुरा सिकाएको छ। यो तरिकामा बजारको छोटो समयको उतार चढावलाई बेवास्ता गरिन्छ र लामो समयसम्म राम्रो गर्न सक्ने कम्पनीहरूमा ध्यान केन्द्रित गरिन्छ। ग्राहमको यही शिक्षाले वारेन बफेट जस्ता दुनियाँका धेरै सफल लगानीकर्ताहरूलाई प्रभावित गरेको छ। बफेटले यो किताबलाई लगानीको बारेमा लेखिएको सबैभन्दा राम्रो किताब भनेका छन्। बुद्धिमानी लगानीको पहिलो सिद्धान्त भनेको लगानी र सट्टेबाजी बीचको फरक बुझ्नु हो। ग्राहमका अनुसार लगानीकर्ताले कुनै व्यवसायको लामो समयको प्रदर्शन हेरेर स्टक किन्छ, जबकि सट्टेबाजले छोटो समयमा हुने मूल्य परिवर्तनबाट फाइदा उठाउन खोज्छ। सट्टेबाजी जुवा खेल्नु जस्तै हो, जहाँ सफलता भाग्यमा भर पर्छ। लगानी भनेको व्यवसायको साझेदार बन्नु जस्तै हो। एउटा बुद्धिमान लगानीकर्ताले कम्पनीको आर्थिक अवस्था, व्यवस्थापन, प्रतिस्पर्धीहरू र भविष्यको सम्भावनाको ध्यानपूर्वक अध्ययन गर्छ। उनीहरूले कम्पनीको वास्तविक मूल्य कति छ भनेर बुझ्ने प्रयास गर्छन् र त्यसैको आधारमा लगानी गर्ने निर्णय लिन्छन्। लगानी भनेको म्याराथन हो, दौड होइन। यसको लागि धैर्य, अनुशासन र लामो समयसम्म सोच्ने क्षमता चाहिन्छ। बुद्धिमान लगानीकर्ताहरूले बजारको छोटो समयको उतार चढावलाई वास्ता गर्दैन र आफ्नो लगानीको वास्तविक मूल्यमा ध्यान दिन्छन्। उनीहरूलाई थाहा छ कि समयसँगै राम्रो आधार भएका कम्पनीहरूले राम्रो प्रदर्शन गर्छन्। ग्राहमले श्री बजार भन्ने एउटा काल्पनिक पात्रको उदाहरण दिन्छन् बजारको मनोविज्ञान बुझाउन। श्री बजार हरेक दिन तपाईलाई स्टक किन वा बेच्न आउँछन्। कहिलेकाहीँ उनी खुसी हुन्छन् र स्टकको मूल्य बढाउँछन्, कहिलेकाहीँ दुखी हुन्छन् र मूल्य घटाउँछन्। बुद्धिमान लगानीकर्ताहरू श्री बजारको भावनात्मक उतारचढावबाट प्रभावित हुँदैन। उनीहरूलाई थाहा छ बजारले छोटो समयको लागि तर्कहीन व्यवहार गर्न सक्छ र लामो समयमा यो कम्पनीको वास्तविक मूल्यमा फर्कन्छ। त्यसैले उनीहरू श्री बजारलाई आफ्नो फाइदाको लागि प्रयोग गर्छन्। जब बजार दुखी हुन्छ र स्टक सस्तोमा पाइन्छ र जब बजार खुसी हुन्छ र स्टक महँगो हुन्छ, तब उनीहरू बेच्छन्। भावनात्मक नियन्त्रण बुद्धिमान लगानीको लागि धेरै महत्त्वपूर्ण छ। डर र लोभले हामीलाई गलत निर्णय लिन बाध्य पार्छ। सफल लगानीकर्ताहरूले आफ्नो भावनाहरूलाई नियन्त्रणमा राख्छन् र तर्क र अनुशासनको आधारमा निर्णय लिन्छन्। ग्राहम लगानीकर्ताहरूलाई दुई भागमा बाँड्छन्, रक्षात्मक र आक्रामक। रक्षात्मक लगानीकर्ताहरू धेरै समय वा झन्झट बेहोर्न चाहँदैन। उनीहरूको लागि ग्राहमले कम शुल्कमा धेरै किसिमका स्टक र बन्डहरूमा लगानी गर्न र लामो समयसम्म राख्न सुझाव दिन्छन्। आक्रामक लगानीकर्ताहरू भने आफ्नो लगानीमा धेरै समय र मेहनत गर्न तयार हुन्छन्। उनीहरूले कम मूल्यमा भएका राम्रा स्टकहरू खोज्छन् र बजारलाई पछि पार्न चाहन्छन्। ग्राहमले आक्रामक लगानीकर्ताहरूलाई गहिरो अनुसन्धान गर्न र कम्पनीको बारेमा राम्ररी बुझ्न सल्लाह दिन्छन्। तपाईँ कुन प्रकारको लगानीकर्ता हुनुहुन्छ भन्ने कुरा तपाईँको जोखिम लिने क्षमता, आर्थिक लक्ष्यहरू र खाली समयमा निर्भर गर्छ। महत्त्वपूर्ण कुरा भनेको तपाईँको लागि सही तरिका छनौट गर्नु र त्यसमा अडिग रहनु हो। ग्राहमको अर्को महत्त्वपूर्ण सिद्धान्त भनेको आधारभूत विश्लेषणको महत्त्व हो। उहाँ विश्वास गर्छन् कि स्टक किन्दा हामीले आफूले त्यो कम्पनीको सानो अंश किन्दैछौँ भनेर सोच्नुपर्छ। त्यसैले हामीले कम्पनीको आर्थिक अवस्था, व्यवस्थापनको गुणस्तर, प्रतिस्पर्धा र भविष्यको सम्भावनाको राम्ररी मूल्याङ्कन गर्नुपर्छ। आधारभूत विश्लेषणमा कम्पनीको आर्थिक विवरणहरू जस्तै आम्दानी विवरण, ब्यालेन्स सिट र नगद प्रवाह विवरणहरूको अध्ययन समावेश छ। यसले कम्पनीको आम्दानी, नाफा, सम्पत्ति, दायित्व, नगद प्रवाह र अन्य महत्त्वपूर्ण कुराहरू बुझ्न मद्दत गर्छ। आधारभूत विश्लेषणको उद्देश्य कम्पनीको वास्तविक मूल्य कति हो भनेर पत्ता लगाउनु हो। यो मूल्य बजारले तोकेको मूल्यभन्दा फरक हुन सक्छ। बुद्धिमान लगानीकर्ताहरूले कम मूल्याङ्कन गरिएका कम्पनीहरू खोज्छन्, अर्थात् ती कम्पनीहरू जसको बजार मूल्य तिनीहरूको वास्तविक मूल्य भन्दा कम छ। लगानीमा गल्ती हुनु सामान्य हो। हामी भविष्यको भविष्यवाणी गर्न सक्दैनौँ र हाम्रो विश्लेषण सधैँ सही हुँदैन। त्यसैले ग्राहमले सुरक्षाको मार्जिनको अवधारणामा जोड दिन्छन्। सुरक्षाको मार्जिन भनेको कम्पनीको वास्तविक मूल्य र हामीले तिर्ने मूल्य बीचको फरक हो। उदाहरणका लागि, यदि हामीले कुनै कम्पनीको वास्तविक मूल्य 12 रुपैयाँ अनुमान गर्छौँ र त्यो स्टक 6 रुपैयाँमा पाइन्छ भने हाम्रो सुरक्षाको मार्जिन 6% हुन्छ। सुरक्षाको मार्जिनले हामीलाई गल्ती गर्ने ठाउँ दिन्छ। यदि हाम्रो विश्लेषण गलत भयो वा यदि कम्पनीले हामीले सोचे जस्तो राम्रो प्रदर्शन गरेन भने पनि हामीले धेरै पैसा गुमाउनबाट बच्न सक्छौँ। सुरक्षाको मार्जिन जति धेरै हुन्छ, हाम्रो लगानी त्यति नै सुरक्षित हुन्छ। ग्राहमले बुद्धिमान लगानीको लागि 7 सिद्धान्तहरू प्रस्तुत गर्छन्। यी सिद्धान्तहरू सरल तर शक्तिशाली छन् र यी सिद्धान्तहरूले लगानीकर्ताहरूलाई राम्रो निर्णय लिन र आफ्नो सम्पत्ति जोगाउन मद्दत गर्न सक्छन्। व्यवसायको मालिक बन्नुहोस्। स्टक किन्दा आफूले त्यो कम्पनीको सानो अंश किन्दैछु भनेर सोच्नुहोस्। सुरक्षाको मार्जिन खोज्नुहोस्। कम्पनीको वास्तविक मूल्य र तपाईले तिर्ने मूल्य बीचको फरकलाई ध्यान दिनुहोस्। श्री बजारलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुहोस्। बजारको छोटो समयको उतार चढावलाई बेवास्ता गर्नुहोस् र लामो समयको लागि लगानी गर्नुहोस्। आफ्नो जोखिम लिने क्षमता बुझ्नुहोस्। सबै लगानीमा जोखिम हुन्छ, त्यसैले तपाईँ कति जोखिम लिन सक्नुहुन्छ भन्ने कुरा जान्नुहोस्। विविधीकरण गर्नुहोस्। आफ्नो सबै पैसा एउटै ठाउँमा नराख्नुहोस्। विभिन्न उद्योगहरू र सम्पत्ति वर्गहरूमा आफ्नो लगानी फैलाउनुहोस्। लामो समयको लागि लगानी गर्नुहोस्। समयसँगै कम्पाउन्डिङले तपाईँको सम्पत्ति बढाउन मद्दत गर्छ। अनुशासित र धैर्यवान बन्नुहोस्। भावनामा बगेर निर्णय नगर्नुहोस् र छोटो समयको उतार चढावबाट डराउनु हुँदैन। लाभांश भनेको कम्पनीहरूले आफ्ना शेयरधारकहरूलाई दिने नाफाको अंश हो। ग्राहमले लाभांशलाई बुद्धिमान लगानी रणनीतिको एक महत्त्वपूर्ण भाग मान्छन्। उनी विश्वास गर्छन् कि लाभांश लगानीकर्ताहरूलाई दुई तरिकाबाट फाइदा पुर्याउँछ: नियमित आम्दानी प्रदान गरेर कम्पनीको आर्थिक स्वास्थ्यको बारेमा जानकारी दिए। लाभांश दिने कम्पनीहरूले प्राय राम्रो नगद प्रवाह स्थिर कमाई इतिहास प्रदर्शन गर्छन्। यो दिगो प्रतिस्पर्धात्मक फाइदा र अनुशासित व्यवस्थापनको संकेत हुन्। संक्षिप्त रूपमा, लाभांशले लगानीकर्ताहरूलाई बजारको छोटो अवधिको उतार चढावको समयमा पनि आयको स्थिर प्रवाह प्रदान गर्न सक्छ। यद्यपि ग्राहमले लगानीकर्ताहरूलाई केवल धेरै लाभांश दिने कम्पनीहरूमा मात्र लगानी नगर्न चेतावनी दिन्छन्। कहिलेकाहीँ धेरै लाभांश कम्पनीको आर्थिक समस्याको संकेत पनि हुन सक्छ। त्यसकारण लगानीकर्ताहरूले कम्पनीको लाभांश इतिहास, भुक्तानी अनुपात र समग्र आर्थिक स्वास्थ्यलाई ध्यान दिनुपर्छ। बुद्धिमान लगानीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको लामो समयसम्म सोच्ने बानी हो। ग्राहमले भन्छन् कि लगानी भनेको धैर्यको खेल हो र छिट्टै धनी हुने कुनै छोटो बाटो छैन। सफल लगानीकर्ताहरूलाई थाहा छ कि सम्पत्ति बनाउन समय, धैर्य र अनुशासन चाहिन्छ। बजारले छोटो समयको लागि तर्खिन व्यवहार गर्न सक्छ, तर लामो समयमा यो कम्पनीको वास्तविक मूल्यमा फर्कन्छ। त्यसैले लगानीकर्ताहरूले छोटो समयको उतार चढावबाट विचलित हुनु हुँदैन र आफ्नो लामो समयको लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्छ। समयसँगै कम्पाउन्डिङले तपाईँको सम्पत्ति बढाउन धेरै मद्दत गर्छ। कम्पाउन्डिङलाई संसारको आठौँ आश्चर्य भनिन्छ, किनभने यसले तपाईँको पैसाबाट पैसा कमाउँछ। तपाईँ जति चाँडो लगानी सुरु गर्नुहुन्छ र जति लामो समयसम्म लगानी गर्नुहुन्छ, कम्पाउन्डिङको प्रभाव त्यति नै शक्तिशाली हुन्छ। लगानीमा गल्तीबाट सिक्नु धेरै महत्त्वपूर्ण छ। ग्राहमले केही सामान्य गल्तीहरूको बारेमा बताएका छन् जुन धेरै लगानीकर्ताहरूले गर्छन्। उनले यी गल्तीहरूबाट बच्नका लागि केही सुझावहरू पनि दिएका छन्। बजारको समयको भ्रम।
बजारको छोटो समयको उतारचढावको भविष्यवाणी गर्न असम्भव छ। त्यसैले लगानीकर्ताहरूले बजारको समय निर्धारण गर्ने प्रयास गर्नु हुँदैन। 3. लोभ र डर। लोभले लगानीकर्ताहरूलाई बुल मार्केटको चुचुरोमा खरिद गर्न र डरले तिनीहरूलाई बियर मार्केटको तल्लो भागमा बेच्न बाध्य पार्न सक्छ। भावनात्मक निर्णयहरूबाट बच्नुहोस्। झुन्ड मनोविज्ञान। जब सबैजना एउटा स्टक किन्दैछन्, तब त्यो किन्ने समय होइन। आफ्नो आफ्नो अनुसन्धान गर्नुहोस् र अरूको पछि नलाग्नुहोस्। 6. अति आत्मविश्वास। धेरै लगानीकर्ताहरू आफ्नो क्षमतामा धेरै विश्वस्त हुन्छन्। आफ्नो ज्ञानको सीमा बुझ्नुहोस् र सल्लाहको लागि खुला रहनुहोस्। धैर्यको कमी। लगानी एक स्प्रिन्ट होइन। छिट्टै धनी हुने आशा नगर्नुहोस्। बेन्जामिन ग्राहमको बुद्धिमान लगानीकर्ता एउटा महान किताब हो, जसले धेरै लगानीकर्ताहरूलाई सही बाटो देखाएको छ। यो किताबले बजारको छोटो समयको उतार चढावबाट बच्न र लामो समयसम्म आर्थिक रूपमा स्वतन्त्र हुनका लागि व्यावहारिक र समयले नै सिद्ध गरेका तरिकाहरू सिकाउँछ। बुद्धिमान लगानी जुवा खेल्नु होइन। यो एउटा अनुशासित र तार्किक प्रक्रिया हो, जसको लागि धैर्य, अनुशासन र लामो समयसम्म सोच्ने क्षमता चाहिन्छ। ग्राहमको शिक्षाले हामीलाई सिकाउँछ कि सफल लगानीकर्ता बन्नको लागि हामीले कम्पनीको बारेमा राम्ररी बुझ्नुपर्छ, सुरक्षाको मार्जिन खोज्नुपर्छ, श्री बजारलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुपर्छ र आफ्नो भावनाहरूलाई नियन्त्रणमा राख्नुपर्छ। ग्राहमको शिक्षा आज पनि उत्तिकै सान्दर्भिक छ जति यो पहिले थियो। बजार परिवर्तन हुन सक्छ, तर बुद्धिमान लगानीका सिद्धान्तहरू कहिले बदलिँदैन। यी सिद्धान्तहरू पालना गरेर तपाईँ पनि एक बुद्धिमान लगानीकर्ता बन्न सक्नुहुन्छ र आफ्नो आर्थिक लक्ष्यहरू हासिल गर्न सक्नुहुन्छ।